AR Nepal Online News Channel.
चीन विश्वमै सोलार सडक निर्माण गर्ने प्रथम राष्ट्र बनेको छ। समग्र विश्वलाई नै चकित पार्दै असम्भव प्राय काम गरेर आफ्नो प्रभुत्व देखाएको छ। यस्तै कामका लागि माहिर मानिने चीनले फेरि एउटा अद्भुत चमत्कार गरेको छ। चिनिया समाचार माध्यम सीसीटीभीका अनुसार चीनले अभूतपूर्व प्रविधिको प्रयोग गरेर विद्युतीय राजमार्ग बनाएको छ। उक्त राजमार्गले 5875 स्क्वायर मिटर ओगटेको छ। चीनले उक्त राजमार्गलाई संसारकै पहिलो सोलर राजमार्गको नाम दिएको छ। 1 किलोमिटर लामो यो राजमार्गले बिजुली समेत उत्पादन गर्नेछ। पूर्वी चीनको सेन्डोङ प्रान्तको राजधानी जिनानमा बनेको यो राजमार्गको परीक्षणका लागि यातायातका साधन खुल्ला गरिएको छ। सोलर राजमार्ग 3 लेयरमा बनाइएको छ। यसमा ट्रान्सलुसेन्ट कङ्क्रिट, सिलिकन प्यानल्स र इन्सुलेसनको प्रयोग गरिएको छ। यो राजमार्गबाट एकै वर्षमा 10 मिलियन अर्थात् 1 करोड किलोवाट बिजुली उत्पादन हुनेछ। त्यसले सोलर स्ट्रिट लाइटलाई पनि बिजुली आपूर्ति गर्नेछ। उक्त राजमार्गले सामान्य राजमार्गभन्दा 10 गुणा धेरै भार थाम्ने चिनिया सञ्चार माध्यमहरूको दावी रहेको छ। यसको लागत प्रति स्क्वायर मिटर 40,000 नेपाली रुपैयाँ अर्थात् 458 डलर रहेको छ। यो त भयो चीनको कुरा। नेपालमा पनि यस्तै अद्भुत विकासका लागि आखिर कहिलेसम्म कुर्नुपर्ने? के यस्तो विकास सम्भव छ? कसरी गर्न सकिन्छ नेपालको विकास? कमेन्ट मार्फत सुझाव दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।